सभामुख महोदय, महामानव बीपी कोइरालालाई आदर्श मान्नुहुने, सुवर्ण शमशेरको नामबाट बजेट भाषण प्रारम्भ गर्नुहुने विख्यात अर्थशास्त्री माननीय अर्थमन्त्रीद्वारा ल्याउनु भएको बजेटमा विकासको खाका बनाउँदै गर्दा दुर्गम गाउँको झुपडीमा बस्ने नागरिकलाई ध्यान राखेर बनाउनु पर्दछ भन्ने बीपीको उद्गारलाई नै बिर्सिनु भएको छ। राष्ट्रिय योजना आयोगले तोकेको सीमाभन्दा 2 खर्ब रुपियाँ बढी रकमको बजेट, 7% आर्थिक वृद्धि हासिल गर्ने र मुद्रास्फीतिलाई 6% भित्र सीमित राख्ने महत्त्वाकांक्षी बजेट कतै पनि कहीँ पनि व्यवहारिक देखिएको छैन। संविधानको मर्म स्वरूप नै छैन। केही वर्गलाई राम्रो लागे पनि यो बजेटले सामाजिक न्याय गरेको छैन। निम्न वर्ग, किसान, युवा, महिला तथा सीमान्त वर्गलाई समावेशिता नै गर्न सकेको छैन। 20% भन्दा मुनिका निम्न वर्ग र 20% असङ्गठित वर्ग जस्ता देशको ठूलो वर्गलाई यो बजेटले कहीँ समेटेको छैन। 24% जिडिपी र 60% रोजगारलाई योगदान पुर्याएको कृषि क्षेत्रलाई उपेक्षा नै गरिएको छ। म पूर्वी पाल्पाको दुर्गम तथा सम्भावना बोकेको रामपुर, निस्दी, रम्बा, पुरुखोला, माटागढी, तिनाउ, तानसेन क्षेत्रबाट प्रतिनिधित्व गर्छु। पाल्पा मात्रै होइन, देशको सम्पूर्ण ग्रामीण भूभागको तस्बिर एउटै खालको छ। देशको युवाहरूलाई देश स्वदेशमा नै रोजगार र स्वरोजगार दिने भनिएको सरकारको गाउँको युवा र महिला दिदीबहिनीहरूको नयाँ स्टार्टअपमा उपयुक्त ध्यान नै गएको छैन। रित्तिएको गाउँहरूलाई पुनर्वास गर्न आदर्श गाउँ योजनाहरू सपना नै रहने देखिएको छ। बाँझिएको खेतबारीमा अन्नबाली झुलाएर कृषिमै आत्मनिर्भर हुने योजना तुहिएको छ। गाउँले दैनिक जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने र पर्यटन विकासलाई सहयोग पुर्याउने लिङ्क सडक तथा पूर्वाधार विकासहरू यो बजेटमा पुरा हुने देखिएको छैन। भूगोलभन्दा गुगलको धेरै कुरा गर्ने सरकारले भर्खर मात्रै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अलग्गै गठन गरे तापनि विज्ञान प्रविधि र नवप्रवर्तन क्रान्तिको लागि पर्याप्त बजेट विनियोजन पनि भएको छैन। सुनेर ठुन्ने भन्दा पनि ठुनेर सुन्ने सरकारको कार्यशैलीले निजी क्षेत्र अति नै निरुत्साहित छ। अनि रोजगार र स्वरोजगारको कसरी अगाडि बढाउन सकिन्छ, यो पनि मेरो सरकारलाई एउटा प्रश्न छ। राजस्व कर असुली पनि न्यायिक भएको छैन। राम राज्यको कुरा गर्ने सरकारलाई मैले तुलसीकृत रामायणको अयोध्या काण्डमा राज्यले कसरी कर असुल्ने भन्ने बारेमा सुनाउन चाहन्छु। वर्षत हर्षत लोक सब कर्षत लखै नकोई तुलसी प्रजा सुभागे तु भापु भूप भानु सो होई। अर्थात् सूर्यले जसरी नदेखिने पाराले पानी सोसेर बादलको रूपमा एकत्रित गरेर आवश्यक पर्ने ठाउँमा बर्सात पुर्याउँछ, त्यसरी नै जनताले थाहा नपाउने तरिकाले, भार नपर्ने तरिकाले कर असुलेर त्यसलाई चाहिँ विकासमा लगानी गर्नुपर्छ भन्ने चाहिँ यो हो। त्यसको साथसाथै त्यही नै लेखेको पनि छ, मणि माणिक्य महँगे किय सहजे तीर्ण जल नाज, तुलसी जो सोही जाने राम गरिब नजाज। अर्थात् विलासिता सामानहरूको महँगी कर लगाएर गरिबको निमित्त चाहिँ सरल कुराहरू गर्ने, अनाज पानी पशुको चाराहरूलाई सस्तो गर्यो भने मात्रै लोक कल्याणकारी शासकको रूपमा चिनिन्छ भनेर। तर यो ठिक विपरीत यो बजेटले शिक्षा, स्वास्थ्य, दुग्ध उत्पादनमा घुमाउरो पाराले कर लगाएको छ। विद्युतमा सरकारको गैर प्राकृतिक आम्दानीमाथि 5% कर लगाएको छ। आन्तरिक उत्पादन संरक्षण प्रवर्धनको नाममा 41 शीर्षकभित्रका 256 वस्तुहरूमा आयात 5 देखि 15% शुल्क लगाएको छ। दुधको पाउडर, कफी, मरिच र बेमौसमी तरकारीहरू जो नेपालमा अपुग छ र यी वस्तुहरूमा हामी आत्मनिर्भर। यस्ता दैनिक उपभोग्य वस्तुहरूको संरक्षणको लेभल भिराएर जनतालाई महँगीको मारमा पुर्याउँदै गरिएको छ। तसर्थ